आजको खेल को कुराकानी गरौँ न अलिकति, केही आजको कुरा भनिदिनुहोस् न अलिकति।
आजको अब हाम्रो पहिलो म्याच हो। अब यो खिल्जी भनेको चाहिँ अब विदेशी टिमको समेत खेलाडी भएको र हामीले विदेशी खेलाडी टिमको पनि खेल देख्न नपाएको अवस्थाले गर्दा हामी पहिलो सेट गुमाउनु पुगेको हो। त्यसपछि चाहिँ अलिकति उनीहरू कस्तो खेल्छ भनेको अलिकति थाहा भएको छ। सेकेन्ड सेट ल्याएको सजिलो भयो।
जस्तै खिल्जी युवा क्लबमा चाहिँ 3जना विदेशी खेलाडी हुनुहुन्थ्यो होइन, त्यो हुँदै गर्दा चाहिँ कतिको चुनौती होला भन्ने अनुमान थियो तपाईँको, भन्नुहोस् त।
खिल्जी मात्रै होइन, यो टुर्नामेन्टमा यो सबै टिमहरू एकदमै राम्रो छ। विदेशी टिमहरू खेलाडी ल्याउने टिमदेखि लिएर अरू सहभागी टिमहरू सबै एकदम बेस्ट छ। टफ कम्पिटिसन हुनेवाला छ। हामीसँग त अब म्याक्सिममै जुनियर ब्याचहरू छ, यिनीहरूलाई मार्दैछ। कस्तो हुन्छ जस कम्पिटिसन चाहिँ छ।
जस्तै अहिले टिममा खेलाडीको समीकरण हेर्ने भने नयाँ खेलाडी पनि देखियो होइन, खास त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। डिबी भट्ट अथवा समन सामरीको चाहिँ हामीले देखिएन होइन मैदानमा, खास कारण चाहिँ के हो बताइदिनुहोस् त।
अब सबैको चासोको डिबी भट्ट चाहिँ आफ्नो पारिवारिक समस्याले गर्दा केही समयको लागि र हातको पनि इन्जुरी केही समय बिदा हुनुहुन्छ। अब हाम्रो शरण सामरी चाहिँ अब हामी ट्रेनिङको अवस्थामा ट्रेनिङ गर्दाखेरि नै अब बल आँखामा लागेर चाहिँ आँखाको अपरेसन गरेर केही समय रेस्टको लागि बसिरहेको छ भने अब त्योभन्दा बाहेकको नयाँ जुनियर ब्याचलाई चाहिँ अब अवसर दिएर हामीले टिम समातेर चाहिँ जमर्को गरेका छौँ।
यो दशौँ एनबिए पिएम कपको होइन, त्रिभुवन आर्मी क्लबको चाहिँ उद्देश्य लक्ष्य चाहिँ के छ भन्नुहोस् त।
उद्देश्य त अब डे बाई डे अब अगाडि बढ्ने नै हो। उद्देश्य आखिरीमा च्याम्पियन हुने नै हुन्छ जसको पनि। एकदमै कम्पिटिसन छ, नयाँ ब्याच छ, नयाँ ब्याचलाई चाहिँ अवसर दिएका छौँ। नयाँ ब्याचले कति गर्न सक्छ। ट्रेनिङ र यसमा फरक परिरहेको छ। जस्तै हामीले सक्ने सम्भावना पनि खेलाडी जस्तो आज भएको छैन। त्यो बाहेक कस्तो गर्छ र उद्देश्य चाहिँ अगाडि नै पुग्ने।
आगामी यात्रा चाहिँ कतिको सहज होला?
सहज त कुनै पनि टिमको छैन, गाह्रो नै हुनेछ, कम्पिटिसन हुनेछ। सबै टिम अब जित्नको लागि आएको छ। अर्को अपर्च्युनिटी भने काबा खेल्नको लागि जस्तै कि यो च्याम्पियन लिगको लागि त्यस्तो अपर्च्युनिटी छ, सबैले मेहनत गर्नेछ। सजिलो छैन हामी, तर गेम आफ्नो बेस्ट दिनेछ।
ओके, हस्, समय र समय। ओके।
तर जस्तो अब यसपटक चाहिँ जुन युवा शक्तिहरू छ त्रिभुवन आर्मी क्लबका होइन, र पहिलो सेट पनि तपाईँहरूले गुमाउनु पुग्नु भएको थियो आज, र केही अलिकति पुराना खेलाडी अथवा अनुभवी खेलाडीको केही कमी हो कि भन्ने पनि के लाग्छ तपाईँलाई?
हस्, धन्यवाद। त्यो त हुन्छ नि, अब अनुभवी अब ट्रेनिङको पहिलो कतिपय 5जना प्लेयरहरू त पहिलो पहिलो जर्सी लगाएको भन्दा नि हुन्छ होइन। उनीहरूले अब जस्तो अनुभव कतिपयले चाहिँ अरू अरू खेलाडीहरू भइदियो भने सपोर्ट हिसाबले पनि मान्छेहरू माथि आउँथ्यो। त्यस्तो गाह्रो परेको छ तर डे बाई आउला माथि।
जो त्यो सुरुवाती सेटमा त्यो अनुभव चाहिँ गर्नुभयो र पछि त ब्याक टु ब्याक कमब्याक गर्नुभयो।
सुरुवाती टाइममा त मैले अघि नै भनिसकेँ, अब हामीले पनि यो टिमको विदेशी खेलाडीहरूसँग नखेलेको धेरै पहिला चाहिँ अब एउटा म्याच खेलेको थियो हामी इलाममा भने, त्यसपछि त्यो इन्डियन खेलाडीसँग खेलेको थिएनौँ। त्यो गेम बुझ्दा नै हामी पहिलो सेट।